नमस्कार। आज 41 को 2 नम्बरको पाठमा छौँ हामी। यसमा के रहेछ हेरौँ त। सर हेर्दाखेरि कपडा सम्बन्धी कुरो रहेछ। अनि सबभन्दा हेरौँ माथि यमसेक भन्दो रहेछ। यमसेक भनेको कलरिङ गर्नु। यमसेक भन्ने बित्तिकै सामान्यतया कोरियामा यमसेक गर्ने भन्ने बित्तिकै कपाल भन्ने बुझिन्छ। कोरियामा चलेको भाषा यमसेक भन्ने बित्तिकै सबभन्दा पहिला त मरी, अब यसलाई मरी खाराक पनि भन्न सकियो, त्यसलाई गर्ने भन्ने बुझियो। अनि त्यसपछि ओतहरू, ओत कपडा। अब अरू त्यहाँभन्दा बढी त यमसेक भएको त खासै सुनिन्न, तर एक नम्बर यमसेक भन्ने बित्तिकै सिधै मरी भन्ने बुझिन्छ। अनि मियोङसिलमा गयो भने सबभन्दा माथि यमसेक लेखेको हुन्छ, कलरिङ गर्ने एक नम्बर माथि है त। अनि त्यसपछि छारुदा, फामादा के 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 भन्छ। खागुङ आदा भनेको प्रशोधन गर्नु रे होइन। अनि खागुङ भनेको शब्द कसरी बन्यो अरे, अस्ति नै हामीले पढेको यहाँलाई सम्झना छ। प्रशोधन कसरी बन्यो अरे, यसरी शब्द छुट्याएर पढ्नुभयो भने तपाईँहरूले पढ्न सजिलो हुन्छ। खागुङ आदा, खा भने के अरे एक्स्ट्रा, एक्स्ट्रा होइन। गोङ भनेको कन्ट्रक्सन, अरू थप कन्ट्रक्सन। खा भनेको थप है। अस्ति नै मैले यहाँलाई छुट्याएर सुरुमा लेखाएको छु। थप कन्ट्रक्सन गर्नु भनेको के रहेछ, प्रोसेसिङ गर्नु भनेको रहेछ है त। अब यतातिर जाउँ। छन्यन भनेको मैले अस्ति पनि यहाँलाई लेखाएको थिएँ, दुई थरी हुन्छन् कपडाहरूका, दुई थरी भनेर लेखेका थिएँ। एउटा के हुन्छ छन्यन रे, एउटा चाहिँ हापसङ भन्ने हुँदो रहेछ। अब छन्यन पनि दुई प्रकारको हुन्छ, यो पनि दुई प्रकारको हुन्छ। यहाँ लेखेँ मैले, कता लेखौँ, यहाँ लेखेँ। एउटा चाहिँ सरी कलर मैले चेन्ज गर्न खोज्दैछु। एउटा जनावरबाट आउँछ, एउटा वनस्पतिबाट आउँछ, एउटा सिकमुलबाट आउँछ, दुई नम्बर चाहिँ थोङमुलबाट आउँछ। यो प्रकृतिमा पनि फेरि छनेनमा पनि दुई प्रकारको भयो, एउटा प्रकृतिबाट के अरे वनस्पतिबाट आउने वनस्पति, अर्को चाहिँ जनावर भनौँ न, थोङमुल भनेको हुनाले जनावर। जनावरमा त सिधै एकदमै सिम्पल भाषामा थल नै हो, सकिहाल्यो, थल हो। थल भने के अरे रौँ, यही नै हो। अब कपडा भन्नेमा चाहिँ जनावरको अरू त हुँदैन श्रीमती। अब कहिलेकाहीँ त छाला फिगुबाट पनि बन्ने हुन्छ, छालाबाट पनि बनेको हुन्छ, त्यो त एक्स्ट्रा भयो, एक्स्ट्रा अर्डिनरीको कुरा गर्नु परेन। छालाबाट बनेका त उति बेला हाम्रा हजुरबा जिजुबाउहरू इतिहासको कुरा भयो। अब यो सिकमुलमा हेर्ने हो भनेदेखि अब यसलाई मैले यसो सफा बनाउन खोजेँ है। सिकमुल वनस्पतिमा हेर्ने हो भनेदेखि एउटा अब मा भन्ने हुन्छ है, एउटा थेमाछो अथवा थेमा भन्ने हुन्छ, एउटा वाङमा भन्ने हुन्छ है त। अब वाङमा भनेको जुट भनेको, जुटबाट बनेको कपडाहरू भयो। थेमा भनेको त यहाँलाई सम्झना छ, गाँजालाई के भन्थ्यो अरे थेमाछो हो। त्यो थेमाछो भनेको गाँजा हो, थेमा भनेको त्यही गाँजाको चाहिँ छुट्टै रूप, गाँजा भनौँ। अब गाँजाको कपडा भयो। यो मा भनेको चाहिँ अब यो नेपालीमा चाहिँ अब कटन भनौँ, कटनको कपडाहरू चाहिँ भयो है त। ल अब भनेपछि के भयो यसमा, प्रकृतिमा पनि दुई थरी भयो, एउटा केबाट बनेको वनस्पतिबाट बनेको, एउटा जनावरबाट बनेको। अब हामी म्यनतिर मात्रै जाऊँ। अब यो किताबको अनुसार पढौँ है त, किताबको म्यन हेरौँ। अब म्यन भनेको त कटन भयो, यसलाई चाहिँ सोम पनि भन्छ, सोम पनि भनेको भेटिन्छ। सोम भन्ने कहाँ भेट्टाउनुहुन्छ भनेदेखि त्यो हस्पिटलमा उपचारहरूमा त्यो गज जस्तोमा चाहिँ सोम सोम लेखेको हुन्छ, त्यहाँ सोम भनेर लेखेको हुन्छ। सोम भनेको पनि कटन भनौँ यसलाई नजिकै। अब यो चाहिँ केबाट बन्छ भन्दाखेरि मोकवा भन्ने रुखबाट, मोकवा पनि भन्छ, कपास है यो। अहिले मैले कपास लेख्न खोजिरहेको छु, कपासको रुख भन्न खोजिरहेको छु। अनि म्यनवा पनि भन्छ, यो चाहिँ कपासका रुखहरू भए तिनीहरूबाट बन्दो रहेछ। अब यो मो भन्ने बित्तिकै त सिधै हामीले यसमा धेरै पढ्नै पर्दैन, थल भन्ने पढौँ है। यसको व्याख्या मैले लेखिनँ, व्याख्या किन लेख्न परेन भन्दा तपाईँले यसैलाई व्याख्या म पछि लेख्न परेछ भने अर्को म पछि फाइल दिन्छु नि मैले, त्यसमा हेरौँला। तर यसमा चाहिँ म्यान भन्ने बित्तिकै सोम भन्ने सम्झनुहोस्, मोखवा म्यानवा सम्झनुहोस्, अनि सिकमुल भन्ने सम्झेपछि यति भनेपछि कपास भइहाल्यो, यति भनेपछि कपास भइहाल्यो है त। ल सम्झिनु पर्यो। यसको व्याख्या भनेको सर लेखेर पढ्नको सट्टा पोइन्टहरू टक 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 पढ्यो भने चाँडो हुन्छ। अब मो हुनलाई के हुनु पर्यो, थोङमुल भन्ने हुनु पर्यो, जनावर भन्ने हुनु पर्यो, अनि थल भने के अरे रौँ हुनु पर्यो। यति भन्ने बित्तिकै मो भन्ने आइहाल्यो। अब ज्ञान भनेको चाहिँ सिल्क भन्छ के अरे, सिल्कलाई हामी नेपालीमा के भन्छौँ, रेशम है त। यहाँलाई गीत जान्नुभएको छ, रेशम रेशम भन्ने है त। कोरियामा चाहिँ यो रेशम रेशम भन्ने गीत पनि चलेको छ। यसलाई नु ए खो छि भन्छ।
अब यो नुये भन्ने चाहिँ नेपालीमा के भनौँ, रेशम किरा। यो रेशम नुये भन्ने किराबाट बनेको, खोची भनेको चाहिँ यसलाई खोल भनौँ, रेशम किराको खोलबाट बनेको यो नुए खोची। नुए भनेको के रहेछ अरे? रेशम। खोची भनेको चाहिँ अब खोल। सबभन्दा यो नुये सम्झाउनुहोस्, खोची भन्ने सम्झाउनु पर्दैन, नुये भन्ने सम्झेपछि ख्यान भन्ने सम्झाउनु होला। यो चाहिँ के अन्तर्गत? प्राकृतिक परे है त, यो प्रकृतिले दिने कुराहरूमा चाहिँ भयो। अब यसलाई हेरौँ, यो अब यता हामी केतातिर गइएछ अरे? हापसङ भन्छ। यसलाई कहीँ कहीँ वाहक पनि भन्न सक्छ। वाहक, वाहक, वाहक भने के अरे? रासायनिक भन्न नि सक्छ, रासायनिक भन्ने पनि शब्द आउन सक्छ। यो जोडेर बनाएको यो रासायनिक कुरा हुँदै यो चाहिँ प्रकृतिले दिएको अरे। यो चाहिँ अब रसायनहरू जोडेर, हापसङ भनेको के अरे? जोडेर, जोडेर बनाएको शब्द, सब सामानहरू। हापसङ्गादा भनेको जोड्नु है। अब नाइलन, नाइलन भनेको चाहिँ यो भित्री कपडा हो, यसको मेन कुरा है। नाइलन भन्ने बित्तिकै नाइलनको विशेषता के हो भन्दा यो भित्री कपडातिर जान्छ, यो चाहिँ अलि उनीतिर जान्छ यसको। अब उनतिर जस्तो यो जुन उनको काम हुन्छ नि, यो लगभग आखोरीले चाहिँ उनको जस्तै काम गर्ने तर पछि बनाएको। यो चाहिँ प्रकृतिले दिएको भयो, यो चाहिँ पछि बनाएको। यो चाहिँ अलिक टिकावालामा परेको रहेछ, टिकाउ। यो खासै त्यति मैले इम्पोर्टेन्ट कुरा लेखिरहेको छैन। यो चाहिँ यसबाट अलि भित्री कपडाहरू बन्छन् रे, यसबाट अलि उनको चाहिँ स्वाद आउँछ भनौँ न, उनको स्वाद आउँछ अथवा उनीको चाहिँ नजिक पर्छ। यो चाहिँ अलिक टिकाउमा पर्यो भने यो चाहिँ परेको हुँदो रहेछ। यिनको चाहिँ खासै अब यो धेरै इम्पोर्टेन्ट कुरा मैले लेखिरहेको छैन, त्यही पनि एउटा कुरा लेखाइ मात्रै गरेको है। अगाडि जाउँ, अब के के रहेछ, एकै ठाउँमा मिलाउन सकिन्छ, सकिन्न होला। वन्दानुल नथा अरे, नथा भनेको त राख्नुभयो। वनदान भनेर हिजो हामीले पढेको यहाँलाई सम्झना छ। दान भनेको के अरे? दान भनेको कपडा बनाउनेको अन्तिम भागलाई चाहिँ दान भन्थ्यो है त। यसलाई हामी सिधै के भनौँ? कपडा भनौँ। धागो, धागो भन्दा पनि अगाडि है, धागो भन्दा पनि लास्टको भागलाई के भन्छौँ भने वनदान भन्थ्यौँ। यसलाई सिधै कपडा भन्ने है। नथा भनेको राख्नु। याकफुमुल नथा, याकफुम भनेको औषधि हो है। अब याक र याकफुममा के फरक छ भन्दाखेरि एउटै हो। याक फुम भनेको वस्तु, याक भनेको औषधि, औषधि वस्तु एउटै त हो नि। त्यही पनि याक भन्यो भने कता खानेको लागि हो कि भन्ने बुझिन्छ भने याकफुङ भन्नाले अब बारीमा राख्ने पनि याकफुङ हो होइन। रक्सी बनाउँदाखेरि त्यो के के कुरा हाल्छ नि, रक्सी बनाउँदा यसो थप कुरा हाल्छ नि, त्यो पनि याकफुङ हो है। त्यो जोडन हाल्ने पनि याकफुङ हो, त्यस्तालाई याकफुङ भन्छ। याकफुङ भनेको औषधि जन्ने, यसलाई सिधै औषधि भन्ने पऱ्यो। के के औषधि हुनसक्छ। नथा भनेर लेख्यौँ, तर नथा भनेपछि त पुट इन हो नि त, यसलाई त पुट इन हो। तर फोटो चाहिँ अलि पुट इन लेख्यो भन्दा पनि नारुदा ओसारेको पो फोटो बनाएछ है त। अलि फोटो चाहिँ राम्रो बनाएनन् कि है, यो फोटो राख्ने सोल्टीले अलि राम्रो बनाएनन्। बरु कसो गराउनु पर्थ्यो, यसरी खनाएको बनाएको भए फिल राम्रो आउँथ्यो। तर अब एकछिनपछि खनाउँछन्। अहिले हामी चाहिँ पढेको पढ्दा पढ्दै हेर्दा एक दुई मिनटपछि हेरौँला, सायद यिनले खनाइसक्छन् होला है त। फ्योफे खाँदा फेक भनेकै सेतो भन्ने यहाँलाई याद छ। हायाथा भनेको पनि सेतो हुनु है। खुइन सेकादा खुइन भन्ने फेक भनेको पनि सेतो भन्ने पढेको थिएनौँ, सेतो। अब एकछिन मैले ब्लिचिङ अथवा ब्लिचको बारेमा जान्नुहुन्छ? ब्लिचिङ यहाँले कसैले किन्नुभएको छ? ब्लिचिङ पाउडर, ब्लिचिङ कसैले जान्नुहुन्छ? मैले हिजो एकजना साथीलाई, मैले दिउँसोमा पढ्ने साथीलाई सोधेको थिएँ, ब्लिचिङ जान्नुहुन्छ भन्दा जाने भन्नुहुन्थ्यो। ब्लिचिङ पाउडर किन्नुभयो अरे, घरमा किनेपछि अनि त्यसपछि कपडा धुरीमा हालिदिनु भयो अरे, सबै कपडा सेतै भयो अरे, कि कलर त चट्टै गयो अरे। मेरो घरमा पनि त्यस्तै भएको, मेरो छोरीले पनि बिरालो बिरामी भएको भएर एउटाले अर्कालाई सर लाग्यो भनेर त बिरालोको कपडाहरू आफूसँग जोडिएको कपडा सब ब्लिचिङ पाउडर यो भाटभटेनीमा पाइँदो रहेछ, 600 रुपियाँ बोतल पर्दो रहेछ। त्यो बोतल लगेर चाहिँ थोरै 3-4 बिर्को हाल्नेमा अब अलि राम्रै गर्नु पऱ्यो भनेर बढी नै बिर्को हालेछन्। हेर्दाखेरि त सब कपडाको कलर चाहिँ छैन, सबै सेतै। त्यो हुनाले सच्चो भन्ने हो भनेदेखि यो कुरा एकदम लेखाइ ठिक छ कि ब्लिचिङ गर्नु भनेको पुरै सेतै बनाइदिन्छ, पुरै खाइदिन्छ, त्यो टायलको त केही भाग माथिल्लो लेयरै खाइदिन्छ टायलको पनि भएपछि कस्तो कडा होला है त। ल भनेपछि यो फेक भनेको सेतो रहेछ, भनेको ब्लिचिङ गर्नु सेतो बनाउनु अरे है त। यसलाई सेतो बनाउनु, सफा गर्नुभन्दा पनि सेतो गराउनु, तर अङ्ग्रेजीमा ब्लिच भन्दो रहेछ। फेक भनेको के अरे सेतो। वन्दानुल फ्यदा, फ्यदा भनेको त फैलाउनु भयो, सब लेखेको छ। हामीले छेक फ्यदा भन्यो भने किताब खोल्नुभयो है, माउम फ्यदा भन्यो भने मन खोल्नुभयो। अब मैले हात यसरी बाँधेर राखेको रहेछु, यसलाई अब सुई लाउने बेला भयो, फ्यदा गर्ने भने फ्यदा भयो, त्यो त सिम्पल कुरा भयो। फ्यदा भने के भनौँ नि, फैलाउनु खोल्नु, फैलाउनु खोल्नु। के हो? यम नोरुल सक्ता अरे। यम भनेको हामीले के पढ्यौँ भने यमसेक भन्ने पढ्यौँ है। यमका के भन्यो यमसेक, यमसेक भने के अरे कलरिङ गर्नु। रियो भनेको वस्तु टाइपलाई, त्यो टाइपलाई सक्ता, सक्ता भनेको मिसाउनु, सकिहाल्यो। मिसाउनु भनेको कलर मिसाउनु भनेको है। कलरलाई अङ्ग्रेजीमा डाइस भन्दो रहेछ, यसलाई मिसाउनु गर्नु भनेको। सक्ताको सिनोनिम यसो हेरौँ न त, सक्ताको सिनोनिम यहाँ आउँछ होला, मैले यसो लेख्छु होना फादा, होना फादा त्यहाँ आएको छ होला म। अनि थुइसक्ता, थुइसक्ता भनेको पनि मिसाउनु, त्यही उसैबाट आएको। थुइसक्ता भनेको पनि मिसाउनु। फमुरुदा, फमुरिदा भनेको पनि मिसाउनु है त, मिसाउनु भयो। अब मिक्स गर्नु। अनि यमसेका त आइसक्यो, फेरि यमसेका आयो। यो शब्दलाई यता ल्याएर यसलाई यता लेखा भए हुन्थ्यो है त। यमसेकादा, यमसेकादा भनेको कलरिङ गर्नु, कलर गर्नु। कलर गर्नु सामान्यतया के हुन्छ अरे, कलर भन्ने बित्तिकै सिधै बुझिन्छ कपडा, के अरे कपाल अनि कपडा, कलर गर्नु। सेछकादा सरसफाइ गर्नु, धुनु। सेछक, से भनेको यसैबाट धेरै शब्द बन्यो नि त है, मुख धुनु पनि बन्यो। यसका सिनोनिमहरू के के हुन सक्छन् भन्नुहोस् त ल। पहिला गाडी धुनुलाई के भन्छ, सेछा आधा। अब छङ्सो आधा, सिनोनिमहरू अरू अरू यहाँहरूको जाओस्। पखाल्नुलाई के भन्छ, सीता, सिनोनिमहरू। अब सेछक के के गरिन्छ यसो लेख्दै जाऊँ न त। सामान्यतया गाडी धोइन्छ होइन, अनि भाँडाकुँडीहरू धोइन्छ, अरू अरू गाडी भाँडा, घाउ, घाउलाई पनि घाउ साङ्छ भन्छ नि, घाउलाई साङ्छ भयो के अरे। अब मेसिनहरू के अरे मेसिन, खिगीहरू धुने, पाटपुर्जाहरू धुने, के भाँडालाई के भन्छ नि, खुरुत भनौँ, खुरुत भनेको कचौरा कुचौरीहरू, भाँडाकुँडीहरूलाई धुने। गाडीलाई चाहिँ छाप पनि हुँदो रहेछ, विभिन्न सेछा गरिन्छ। अब पखाल्नुका सिनोनिमहरू अझै जाओस् त। अब थाक्ता भने के नि, पुछ्नु। यो पुछ्नु त अलग हो, तर यसको कोही प्रसङ्गले चाहिँ उयो मिल्न आउँछ। सबभन्दा यहाँले बिर्सै नहुने चाहिँ है त, यसलाई धेरै ध्यान दिएर टिप्नु होला। मैले पनि धेरै ढिला लाएर लेखेँ हेङ्गुदा है त, यसलाई चाहिँ एकदमै हाइलाइट गरेर टिप्नु होला, यो पछि काम लाग्छ है। ल, हेङ्गुदा भनेको नि पखाल्नु, धुनु, यसलाई चाहिँ एकदमै ध्यान दिएर अलि हाइलाइट गरेर टिप्नु होला, पछि काम लाग्नेवाला छ यो। कहाँ कहाँ छ, पछाडिका फाइलहरूमा होला। अब अन्तिमतिर हेरौँ, खन्जो आधा, खन्जो आधा भनेको ड्राई हुनु। हिजो हामीले ड्राईका पनि सिनोनिम कति लेखेका थियौँ, हिजो लेखेको हुनाले अहिले नलेखौँ। माल्लिदा अथवा खन्जो आधा भनेको ड्राई हुनु, ड्राई, ड्राई भनेको के सुक्खा हुनु। खन्जो भन्ने त हामी मौसममा पनि पढ्यो नि त, मौसम सम्बन्धी शब्दमा पनि खन्जो आधा भनेर पढियो, माल्लिदा। अनि खन्जो आधाको त्यो त्यति बेलामा चाहिँ अर्को एन्टोनिम भनेर के पढियो होला भन्नुहोस् त, त्यति बेला मौसममा सुफादा, आर्द्रता हुनु भन्ने पढियो। मौसममा चाहिँ आर्द्रता हुनु, यो चाहिँ ड्राई हुनु, उमा चाहिँ ह्युमिडिटी हुनु भनेर पढिएको थियो। अब अगाडि बढौँ। हायाथा भनेको सेतो हुनु, सेतो कलर हुनु। कामाथा भनेको कालो हुनु, सेतो हुनु। नेपालीमा के भयो, सेतो हुनु। अब पालगाथा भनेको रातो हुनु, कामाथा कालो हुनु, नोराथा भनेको पहेँलो हुनु, त्यसरी हायाथा। अनि यो पहिला त यो मूल भनेको यसरी पढौँ न, मूल भनेको के अरे वस्तु, सकिहाल्यो है। सुन भनेको चाहिँ अब सुनहादा भन्छ, सुनसुहादा भन्छ, सुनसुहादा पनि भन्छ। यी भनेका चाहिँ नेपालीमा प्योर हुनु, प्योर हुनु। यसको अर्थ चाहिँ फेरि अरू के पनि हुनसक्छ भन्दाखेरि अनि इनोसेन्ट हुनु। इनोसेन्टलाई नेपालीमा के भन्छ हामी? निर्दोष हुनु हो, निर्दोष हुनु, मायालु भन्दा पनि निर्दोष हुनु। मायालु निर्दोष त त्यस्तै यस्तै शब्द हो कि, निर्दोष हुनुमा नि काम लाग्छ। यो चाहिँ लभमा पनि परेको हुन्छ कि सुनसुहादा है त। अब यो यसमा फुल थपिदिउँ, अब अगाडि फुल ल्याएर थपिदिउँ। फुल भने के भयो, अब नेगेटिभ बनायो, यसले के बनायो त, न प्योर हुनु है त, न प्योर हुनु भनेको है त, बुझिहाल्यो। न प्योर हुनु भनेको अशुद्ध हुनु भनौँ नेपालीमा, अशुद्ध लेखौँ, अशुद्ध, ल अशुद्ध। अब छेका आधा भने के अरे? क्विट गर्नु, क्विट, क्विट, क्विट गर्नु। यसका सिनोनिमहरू के के हुन सक्लान्? मैले यहाँ लेखेँ छेका आधा, अब छरी आधा, छङ्नी आधा। छरी आधा भनेर हामीले के भने काम नि यसलाई ल भन्नुहोस् त, लास्ट व्यवस्थापन, लास्ट व्यवस्थापन, अन्तिम व्यवस्थापन भनेर पढ्यो भने कुमला काम लाग्छ। सिधा सिधा त हुँदैन, तर चाहिँ अब यो छेकादा भनेको त हामीले चलेको फरिदा फ्याँक्नु त्यो पनि भयो। अर्को अरू अरू ल मेट्नुलाई के भन्छ नि? साक्ष्य आधा, साक्ष्य आधा हेरी हेरी हुन्छ। जस्तो अब किताबहरूमा चाहिँ यो कुरालाई, यो लेखेको कुरालाई अगाडिकोलाई चाहिँ छेका आधा गर भन्यो भने साक्ष्य आधा भयो। साक्ष्य आधा भनेको के हो भने मेटाउनु, डिलिट गर्नु, मेटाउनु। यसरी फरिदा भनेको के भयो? फ्याँक्नु। छङ्नी आधा भनेको के भयो? व्यवस्थापन गर्नु। छङ्नी छङ्तोन भन्ने पनि हुने भयो। अब अरू अझ सबभन्दा राम्रो त छेवे आधा, कहाँ लेखेँ मैले? यहाँ लेखेँ है त, छेवे आधा। सिनोनिम है यसको के को भयो? रिमुभ गर्नु, हटाउनु। अब अप्सेदा, अप्सेदा भने के नि? अप्सेदा, अप्सेदा भनेको नि क्विट गर्नु, नहुने बनाउनु, अप्ताबाट आएको। अप्सेदा भनेको नहुने बनाउनु, क्विट गर्नु। अब थाल्सु भन्ने हेरौँ है त। थाल भनेकै के हो नि? पहिला थाल भनेको बुझौँ त। थाल भनेको अस्ति नै हामीले पढ्यो। इथाल भनेको के अरे? भाग्नु। ल अस्ति नै हामीले पढेको हेरौँ है। इथाल भनेको भाग्नु रे, भाग्नु। यो थालको चाहिँ मैले यसको सिनोनिम लेख्छु है त। फत्ता भनेको हो के? फत्ता हो। फत्ता भनेको कपडा फुकाल्नु मात्रै नभइकन भाग्नु, दौडाउनु, छुट्नु है। अब यदि कैदमा बसेको मान्छे फत्ता भयो भन्यो भनेदेखि त्यति बेला फेरि के भयो? छुट्यो भन्ने अर्थ हुन्छ। फत्ता भनेको त कपडा फुल्नु, थाल भनेको फत्ता हो कि। ल इथाल भनेको के अरे? भाग्नु। अब अरू अरू थाल भनेको थालथोइ आधा भनेको के अरे? हामीले अस्ति नै पढेको थालथोइ, थालथोइ आधा भनेको के हुने रे? रद्द गर्नु, रद्द गर्नु, क्विट हुनु, रद्द गर्नु। अरू अरू थालबाट बनेका शब्दहरू केही छन् अरू अरू हुनुपर्ने अझ हामीले पढेको। थारिसिल कपडा चेन्ज गर्ने रुम। थाल भने के अरे? ती थाल भने के अरे? फत्ता। थाल भनेको के अरे? फत्ता, कपडा फुकाल्नु। उही भनेको कपडा, सिल थारी सिल भनेको कपडा फुकाल्ने रिङ, कपडा फुकाल्ने ठाउँ है। भनेपछि थाल भने के रहेछ भन्दाखेरि थाल भनेको यस्तै यस्तै रहेछ है, क्विट गर्नु, निक्लनु, भाग्नु। अब सो भने के नि? पानी, पानी निकाल्नु भनेको, पानी निकाल्नु भनेको। अब यसलाई नेपालीमा निचर्नु भन्न भने सकिन्छ। निचर्नुको लागि त यस्तै गर्नुपर्ने हुन्छ। मान्छेलाई पनि कसैले के भन्छ नि, मान्छेलाई ल निचर, त्यसलाई निचर भन्छ नि, त्यसको कहाँ पानी निकाल्छ अन्त? भन्नाले निचर्नु भनेको दबाउनुतिर जान्छ भने यो चाहिँ थाल्छु भनेको अब केही कुरा राखेर चनाको, हामी चनालाई के गरिन्छ, चनाको भिजाएको चनालाई चाहिँ यसरी राखिन्छ र अनि पानी तप तप चुहाइन्छ नि, त्यो छेबाट, छे भने के अरे छनौटोबाट, छनौबाट त्यो पनि थाल भयो, निचर्नु पनि थाल भयो है त। ल अनि पोहोर परार एउटा क्वेसन आएको थियो, थालसुगी भन्ने क्वेसन आएको थियो। अहिले हेरौँ है त, यसलाई हामी ठ्याक्क सकिने बित्तिकै यसलाई यहाँले सम्झिनु होला। थालसुगी, खल्ले थालसुगी आएको थियो, कस्तो फोटो आएको थियो म अहिले यहाँलाई देखाउँला है त। थालसुगीको बारेमा आएको थियो। सदुर्दा, सदुर्दा भनेको चाहिँ के हुनु रे? हतार गर्नु, हतार। हाम्रो सुर, हाम्रो इपिए, हाम्रो सानो बुकको किताबमा सुरुमा थियो हतार हुनु, नेपालीमा हतार गर्नु भन्नुपर्छ है त। सकिएछन्। अब खोरुदा, खोरुदा भनेका तिनवटा मिनिङ हुन्छन्, दुई तिनवटा भनौँ न। एउटा के भने अरे छान्नु हुन्छ, अर्को चाहिँ युनिफर्म हुनु, युनिफर्म, युनिफर्मको स्पेलिङ भन्नुहुन्छ मिल्यो? वाह राम्रो भइहाल्यो नि त। ल अब चाहिँ इङ्ग्लिसमा अब है त। अब अर्को चाहिँ बराबर हुनु भन्ने हुन्छ, एउटै एउटै हो तर युनिफर्म र समान अलि बराबर इक्वल अलि अलि एउटै एउटै फरक, एउटै एउटै जस्तो हुनु। खोर्दा भनेको छान्नु है त, छान्नु, समतल हुनु, स्मुथ हुनु, यस्ता यस्तो भनेको है त। खोर्दा भनेको छान्नु हुँदो रहेछ, युनिफर्म हुनु, बराबर हुँदो रहेछ, पछि काम लाग्छ, यहाँले ख्याल गरेर राख्नु होला। ल अब अङ्किता भनेको अल्झिनु, ट्रायङ्गल हुनु भन्छ नेपालीमा, अल्झिनु, अल्झिनु। अब अल्झिनुलाई अर्को सिनोनिम के होला? खल्दाबाट सम्म खल्लिँदा, खल्लिदा भनेको नि अल्छी लाग्नु है त। अंकिता भनेको ट्रायङ्गल हुनु, खल्लिदा भनेको लाग्नु। जस्तो धागोहरू कपालहरू अल्झियो भने अंकिता। अब काठमाडौँमा जानको लागि बाटोमा समय लाग्यो अल्झिएँ म त भन्न पर्यो भने खल्लिदा। अब कुनै कुरा अड्कियो, जस्तो कलमको बिर्को आएन, यो कलमको बिर्को हो, कलमको बिर्को आएन, आउँदै आउँदैन, जति तान्दा पनि ल हेर्नुहोस् मैले जति बल गर्दा नि आउँदैन, यो चाहिँ अंकिता हो कि खल्लिदा होला? खल्लिदा। यसमा ट्रायङ्गल भएको छ र यसमा ट्रायङ्गल भएर जटिल भएको छ र छैन नि त है। ल यो अंकिता भनेको जटिल हुनु पनि हुन्छ है, फेरि जटिल हुनु एकदमै विषयवस्तु हार्ड हुनु भन्ने पनि अर्थ आउँछ। माक्तेकी भनेको त लौरो भइहाल्यो। अब यसलाई चाहिँ माक्ते पनि भन्छ है, माक्ते भनेको नि लौरो, बोङ भनेको नि लौरो। बोङ भनेको त हामीले कहिले पढियो अरे ल भन्नुहोस् त? योङजप पोङ, योङजपमा पढियो। अनि प्रहरीको लट्ठीलाई के भन्थ्यो अरे? अनि छिफाङ्गी पनि भन्छ, छिफाङ्गी, छिफाङ्गी भनेको पनि लौरो है। यो सब लौरो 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 लट्ठी भनौँ, लट्ठी लौरो। अर्को चाहिँ छाङदे पनि भन्छ। छाङदे भनेपछि कृषिमा काम लाग्ला है, अहिले तपाईँ टिपिराख्नुहोस्, यो छाङदे भनेपछि कृषि सम्बन्धीमा काम लाग्ला, पछि काम लाग्छ छाङदे, सबै लट्ठीका सिनोनिमहरू। माक्ते पनि भन्छ, गीत थपिएको हो क्या अरे। बोङ भन्छ, बोङ भनेको अब छिफाङ्गी पनि भन्छ। छिफाङ्गी भन्यो भने हजुरबाले टेप्ने लौरो, हजुरबाको लौरो है त, हजुरआमा हजुरबाको लौरो बुझ्नुहुन्छ नि, यस्तोलाई छिफाङ्गी भन्छ। त्यो पनि एक किसिमले माक्तेकी नै हो। ल यो चाहिँ कृषिमा काम लाग्छ, अहिलेबाट पढिराखौँ, पछि सजिलो हुन्छ। अब छत्ता भनेको चाहिँ चलाउनु, यो चलाउनु घुमाउनु दुईटा अर्थ राख्छ है। यो चाहिँ स्टेयर भने अङ्ग्रेजीमा के भन्छ होला, नेपालीमा यसको अर्थ के हुन्छ भने चलाउनु, तर यसको चाहिँ घुमाउनु भन्ने नै हुन्छ, चलाउनु घुमाउनु घोल्नु भन्ने जस्तो अर्थ आउँछ। छत्ता यो भन्ने बित्तिकै सबभन्दा पहिलो तरकारीमा गइयो, सिधै तरकारीमा गइयो। ल एक नम्बर काम चाहिँ सकियो। अब हामी अगाडि बढौँ। अब जोडा मिलाउनु रहेछ, जोडा मिलाउनुहोस् त ल। एकजना कसलाई, एकजना साथीलाई जिम्मा दिनुपर्छ कि यहाँबाट सुरु गरौँ। योङदानलाई कपडालाई आयाखे सेतो गरी, कपडालाई सेतो गरी मान्दो रह्यो बनाउँछु। अब यमसेकादा भनेको कलर गर्नु, खन्जुआदा भनेको ड्राई गर्नु, फ्योबेकादा भनेको सेतो बनाउनु, ब्लिचिङ गर्नु, सेछकादा भनेको सफा गर्नु, धुनु, धुनु भनौँ न यसलाई। ल अब कुन चाहिँ मिल्ला? हयाथा गराउने भनेपछि अब सिधै यसमा गयो है, पछि अब यताउति बिग्रेको भएपछि चेन्ज गरौँला है। योङदानुल के को थाके सित्ता पखाल्नु, पखाल्नु, ल यसमा गयो। अनि थाल्सुगा, थाल्सुगे हामीले अघि हेरौँला भनेको बिर्सिएछ है, फेरि हेर्ने त्यो निचर्नेले, निचर्ने अथवा पानी निकाल्ने कुन्नान योङदानुल निचरिएको सकिएको कपडालाई माल्य सुकाउनु, सुकाउनुलाई के भन्छ? खन्जुआदा, ड्राई गर्नु। अब अन्तिममा त यो रहिहाल्यो, के रहेछ? योङदाने कपडाको सेक्काल कलरलाई, कपडाको कलरलाई फाकुदा परिवर्तन गर्नु भनेपछि यमसेक गर्ने, कलरिङ गर्ने। जे भए पनि कुनै चिजको पहिला त कलर हुन्छ नि त है, सेतो कलर होला, त्यसलाई चाहिँ अरू अरू कलर बनाउने। अघि मैले यहाँहरूलाई याक्सोक हानन्तेरो बाचा गरे अनुसार म यहाँहरूलाई यसो देखाइहालेँ है त। के हेर्नु पर्यो भन्दा थालसुगी। अब खल्ले थालसुगी लेखिदिउँ न त अझ चाँडो हुन्छ। पहिला खल्ले थालसुगी, ल के के आयो यहाँ मैले हेरे होइन, के के अट्किएको छ थाहा छैन है। ल परीक्षामा कुन आएको थियो त्यही देखाउन खोज्दैछु है मैले। आउन विभिन्न टाइपको आउँदो रहेछन्, तर परीक्षामा जुन आएको थियो त्यो हेर्ने भने परीक्षामा यो आएको थियो है त। यो चाहिँ कपडा टालो निचर्ने, यो के हो भन्दा थालसुगीमा राइट लाउनु पर्थ्यो, खल्ले त आएको थिएन, सायद खल्ले थालसुगी नै थियो कि मैले बिर्सिसकेँ, ठ्याक्कै यही फोटो आएको थियो। अनि यसलाई त अब हाम्रो अहिले पो तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै नयाँ नयाँ कुरा बुझ्नुहुन्छ। 8-9 वर्ष अगाडि यो आउँदाखेरि त नयाँ, अनि फेरि पहिला केमा आउँथ्यो? पहिला त अब ब्ल्याक एन्ड व्हाइटमा आउँथ्यो, कागजमा आउँथ्यो, कागजमा आउँथ्यो नि त, कागजको त बुझ्नुहुन्छ नि, छपाईमा जस्तो पनि पहेँलो कागजमा, अनि आफै कागजै पनि पहेँलो हुन्थ्यो, के बुझ्नु, अनि गाह्रो, ए अड्कल अड्कल गरेर है छामेर भए पनि पत्ता लगाउनु पर्थ्यो। पहिला त्यस्तो नराम्रो हुन्थ्यो। यही ठ्याक्कै यसैले आएको थियो, यसैलाई चाहिँ निकालेर रहेछ हो। त्यो हुनाले यस्तालाई हेर्दै राख्नु होला है त। अब फेरि हेरौँ, यो थालसुगीमा थालको अर्थ के अरे? म यता तयारी गरुन्जेलसम्म यहाँहरूलाई मैले सोधेँ, थालसुगीमा थालको अर्थ के अरे? छोड्नु, भाग्नु, छुटाउनु भन्ने अर्थ रहेछ, त्यहाँबाट बनेको छ। सु भनेको के अरे? पानी, पानी बगाउने मेसिन। ल अब ग्रामर हेरौँ है त, यो मस्ट होइन, मेरा साथीले मस्ट भन्नुभएको छ, खै मस्ट यतापट्टि ल सम्झिहालौँ है त। ल यतापट्टि चाहिँ हादा अथवा खोइदा आएको रहेछ भने बल्ल मस्ट हो अथवा have to भन्ने हो, यहाँ त छैन त, यहाँ पछि सकियो त। अनि हामीले पहिला पढेको अनुसार सम्झाउनुहोस् त, के भनेर पढेका थियौँ भने हामीले पहिला पढेकै शब्दलाई सम्झना गऱ्यौँ भने यस्तो या पछि खादा थोइदा नआएमा अरू भव आएमा सुझाव हुन्छ भनेको हामीले के भनेर पढेका थियौँ? सुझाव भनेर पढेका थियौँ। तर अब योभन्दा पनि किताबको त पछि पढौँला, पहिला हाम्रो स्टाइलले हाम्रो यहाँ केही छ कि तयारी गरेको हेरौँ है त, त्यहाँबाट हेरौँ। अब यसलाई हेरौँ है त, यसमा के रहेछ भन्दाखेरि 41 नम्बरको 2 नम्बर पाठको पढाइ रहेछ। यसमा चाहिँ यहाँ या भन्ने आएको छ, यालाई हाइलाइट गरेको देखियो है, या भनेको ठुलो बनाएको रहेछ है। त्यसपछि यो चाहिँ कहाँ थोङ्सामा नै परेको हुँदो रहेछ, ह्यङसामा नै परेको हुँदो रहेछ, एक्सन भबमा नै परेको हुँदो रहेछ, क्वालिटी भबमा नै परेको हुँदो रहेछ है। अनि यो लाउने सूत्र त के थियो अरे? अ आ य हादा के हुन्छ नि हे अनि या। अब फेरि सम्झना गराएँ, या पछि हादा र थोइदा आयो भने मस्ट हुन्छ, या पछि हादा र थोइदा आएन र अरू आयो भने त्यति बेला यसलाई सुझाव हुन्छ भनेर पढेका थियौँ। तर यो हाम्रो सुझाव हुन्छ भनेर पढेकोलाई चाहिँ कुनै किताबले कहीँ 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 कुनै न कोरियन किताबले न कुनै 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 कुनैले समर्थन गर्दैन, सुझाव भनेर भन्दैन है। तर चाहिँ हुन्छ कि हुन्न पछि हेर्दै राखौँला। यसले के के भन्छ त भन्दा पहिला सर हेरौँ न त। ल है, मैले यसलाई कति राम्रो बनाएको थिएँ, मैले अर्को फाइल ल्याएको छु, ठिक छ। तर मैले यसलाई धेरै सजावट गरेको थिएँ, सजावट नगरेको फाइल आएछ है त। ल थुयो नियङ्गुल इरुगी विएस पछाडिको कुनै कन्टेन्टलाई पुरा गर्नको निम्ति आफै नियङ्गुल कोक अगाडिको कन्टेन्टमा अनिवार्य फेरिहाल्थे चाहिँदाखेरि हादा सदो हादा नभए पनि हुन्छ अरे यसमा उनी अर्थ चाहिँ आउँछ अरे, अर्थलाई डेलिभरी गर्छ अरे, हादा नभए पनि यसले अर्थलाई डेलिभरी गर्छ अरे। अब यो ठुलो कुरो भएन, के गर्छ भन्ने हेरौँ है त। मान भन्ने गर्दो रहेछ, छोगन शर्त गर्दो रहेछ, खाङ्जो गर्दो रहेछ। बरु यसले ध्यान दिनु, यसले चाहिँ कता कता के हुँदो रहेछ, मान मात्र भन्ने अर्थ पनि दिँदो रहेछ, अनि कुनै शर्त पनि दिँदो रहेछ, अनि कुनै कुरालाई जोड गर्ने हो यस्तो चाहिँ दिँदो रहेछ। तर हामीले फेरि के भनेर पढेका थियौँ नि, फेरि हाम्रो सम्झना गरौँ त, हामीले त सुझाव भनेर पढेका थियौँ, भन्नु रहन्छ त, कुनै किताबले समर्थन गरेन हाम्रो लेखाइ। तर हेर्नु होला अब सुझाव हुन्छ के हुन्छ है त। ल अब यहाँ हेरौँ, चिगुम छुलबाल हेया अहिले ढिलो गर्यो प्रस्थान गर्यो भनेदेखि नुची आनायो ढिलो हुँदैन, अहिले प्रस्थान गर्यो भने ढिलो हुँदैन। यसमा मात्र जस्तो अर्थ लाग्छ अथवा शर्त जस्तो लाग्छ अथवा जोड गरे जस्तो लाग्छ। अहिले हिँड्यो भनेदेखि ढिलो हुन्न, अहिले हिँड्यौँ भनेदेखि मात्र ढिलो हुँदैन। एउटा शर्त, अहिले हिँड्यौँ भने शर्त के रहेछ, अहिले हिँड्ने ढिलो हुँदैन। तर जे भने पनि सुझावै हुन्छ नि। चिकचप फाया मिदयोस्, चिकचप भनेको के नि, सिधै, सिधैको अर्थ के हुन्छ नि, आफै, आफैले हेऱ्यो भने मिदयो विश्वास हुन्छ अरे, आफैले हेरेदेखि बल्ल विश्वास हुन्छ अरे, अर्काको के विश्वास हुन्छ र है त। अब आफैले यहाँ पछि यहाँ अरू के आयो, खै आधार थोइदा आयो त, आधार थोइदा छ छैन भन्यो भने आफैले हेरे भनेदेखि, आफैले हेऱ्यो भने मात्र विश्वास हुन्छ, सुझावै जस्तो। तर सुझाव भन्दो रहन्छ है। यल्सिमी हेया सङ्गोङ हाजी, अब हाजी भनेको सानो शब्द अथवा हेयो बनाउन सकिन्छ अथवा जे भने लेखिन्छ। यल्सिमी हेया मेहनत गर्यो भने सफल हुन्छ नि त, मेहनत गर्यो भनेदेखि सफल हुन्छ नि त मात्र भन्न पनि सकिन्छ अथवा यसलाई जोड दिएको भन्दा नि भयो, सुझाव भइहाल्यो। ल यो चाहिँ फेरि सम्झना गरौँ। यहाँ पछि हादा र थोइदा आएन भने अरू भव अरू शब्दहरू आए भने त्यति बेला यसको चाहिँ यहाँ किताबले भनेअनुसार यसले के भन्यो, शर्त हुन्छ अरे, मात्र भन्ने अर्थ आउँछ अरे, अनि जोड गर्छ अरे। तर हामीले के भनेर पढ्यो त्यो अहिलेसम्म, सुझाव हुन्छ अरे। हाम्रो पढाइ सही छ, तर किताबले चाहिँ त्यहाँ नलेखे पनि कुरो त्यही हुन्छ है। किन भन्दाखेरि हामीलाई बुझ्नुपर्ने हुन्छ के अरे, बुझेपछि सकिगयो। अनि अर्को वर्ष तपाईँहरूले पढाउनु पर्यो भने पनि त्यही सुझाव भन्नु सबभन्दा सही। थोङ्ग्रिदुरी साथीहरू र साईगा छा साई छोया, छोत्था भनेको असल हुनु, छोया असल भयो भनेदेखि असल भए 회사 생활을 कम्पनीको जीवनयापन 즐겁게 할 수 있어요। रमाइलो गर्न सकिन्छ। धेरै लामो पो आयो त। कम्पनीहरूका साथीहरूसँग साई भने के अरे सम्बन्ध, रिलेसन, सम्बन्ध असल भयो भने 회사 कम्पनीको 생활 भनेको जीवनयापन, कम्पनीको जीवनयापन 즐겁게 रमाइलो गरी गर्न सकिन्छ, रमाइलो गरी गर्न सकिन्छ। अलि अप्ठ्यारो गरी गर्न सकिन्छ, अलि अप्ठ्यारो भयो यो लेखाइ। छागपुल सदुल्लया काममा चाहिँ हतार गर्यो भनेदेखि, सदुर्दा भने के अरे हतार हुनु, काममा हतार भयो भनेदेखि, हतार भयो भने मात्र अथवा जोड गरेको त्यो छुरा सिगान, छुरा सिगान भने के नि बाहिर पठाउने समय, निष्कासन गर्ने समय, सामानलाई चाहिँ सिपिङ गर्ने समय, बाहिर पठाउने समय छन्काजी अगाडिसम्म कुटनिल्सु सकाउन सकिन्छ। अब सुझाव भने नि भयो, शर्त छोकन भने नि भयो, मात्र भने नि भयो है त। अन्त्यमा चिकुम चुलबाल हेया, अहिले हिँड्यो भने वैसाय नुची आनुल गयो, कम्पनीमा ढिलो हुने छैन। अहिले प्रस्थान गरे भनेदेखि कम्पनीमा नुची आनुल गयो, फ्युचर टेन्स है, ढिलो हुने छैन, हुने छैन भएको छ है। त्यो पनि टेन्स पनि सम्झना गर्दै राखौँ। ल यसले चाहिँ के बनाउँदो रहेछ अरे त्यस्तो मैले यहाँलाई धेरै पटक सम्झाएँ। फेरि भने हादा अथवा थोइदा आएन भने त्यति बेला सुझाव हुन्छ, तर यहाँ किताबमा मात्र अथवा जोड गर्दा अथवा शर्त हुँदो रहेछ। ल यसलाई सुरु गरौँ अब। वन्दान, वन्दान भने के भनौँ नि कपडा, जुन हाम्रो जुन फाइबरबाट सुरुमा बनाइन्छ त्यसको बढ्दै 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 गएकोलाई अन्तिमको कलाई कपडा भयो है त। वन्दानुल भनेको कपडा, कस्तो कपडा फेरि सिलाइ बुनाइ गरेको कपडा होइन, सिलाइ बनाएको त बोक भन्नेतिर जान्छ, फेरि त्यतातिर गइयो भने त बोकतिर गयो, बोक भनेको के नि पोसाक, फेरि त्यसपछिको हामीले लाउनेलाई त बोक हो। ल कपडालाई फ्य चुजी आनु म्यान, फ्यदा भने के अरे फैलाउनु भएन भने वन्दानी, वन्दानको खोरुगे, खोरुदे भने के अरे अहिले हामीले पढेको एउटा युनिफर्म भन्ने नि पढेको थियौँ नि, युनिफर्म अथवा बराबर गरी, के भने के हो नि एडभर्ब हो। यमसेक थोजी आनायो कलरिङ हुँदैन। ल कति राम्रो रहेछ नि त। कपडालाई फैलाइदिएन भने कपडामा चाहिँ समतल गरी बराबर तरिका युनिफर्मली है इक्वेल्ली बराबर तरिकाले के भएपछि एडभर्ब भयो, यमसेक थोजी आनायो कलरै हुँदैन। अब के बनाउने रहेछ त? यङदानुल फ्यचोया, ए फ्यचोया भने के भयो? फैलाइदियो भने मात्र यङदानुल खोरुगे यमसी खोरुगे यमसेक थियो, यङदानलाई चाहिँ समान रूपले कलर हुन्छ, यसरी बनाउँदैछ है त। यो पनि हामीले बनाऊँ अब कस्तो रहेछ। होनाबगीका के थाजी आनुम्यन, होनाब चाहिँ सफा छैन भने वनानन सेकी नाओजी आनायो, चाहेको कलर आउँदैन। होनाबगी चाहिँ मेसिन सफा छैन भने चाहेको कलर आउँदैन। अब हामीले के बनाउनु पर्यो? होनाबगीका केकुत हे या हे या है, यसको अर्थ के भयो? मिक्सर मेसिन सफा छ भनेदेखि मात्र। वनानन सेकी नाओजी आनायो भनेको अर्थ के भयो होला? के भनौँ? नावायो आउँछ। माथि के लेखो? मिक्सर मेसिन सफा छैन भने चाहेको कलर आउँदैन। हामीले के लेख्थ्यो? मिक्सर मेसिन सफा छ भने मात्र है, अनि चाहेको कलर आउँछ। यसलाई बिचमा मैले लेखिनँ, समय खर्च हुन्छ। ल छागप चुनबिरुल मरिएन मिरी हे नचियानुम्यन, कामको तयारीलाई पहिले गरिराख्नुहुन्न भने छागपुल फारो सिजाकाल सुअप्सयो, कामलाई तुरुन्तै सुरु गर्न सकिन्न। अब के भयो? छागप चुनबिरुल मिरी हे हे नथा के भयो? न नथाको न नआयो नआया राख्यो भनेदेखि मात्र। अब छागपुल फारो सिजाक हाल्सु इसयो, यस्तो भयो। फेरि पढौँ यसलाई। कामको तयारीलाई पहिल्यै तयारी गरेर राख्यो भनेदेखि मात्र, राख्यो भने कामलाई तुरुन्तै सुरु गर्न सकिन्छ, सकिन्नलाई सकिन्छ भन्दाखेरि। फाङजङ जिरो, फाङजङ जिरो भने के अरे? यो खिया रोक्ने कागज रे। सेफुमुल कोमकोमी ध्यान दिएर सादा, सादा भने के अरे? प्याकिङ गर्नु अथवा बेर्नु, बेरिएन भने सेफुमी नोकिल सुइसयो, खिया लाग्न सक्छ अरे, वस्तुमा खिया लाग्न सक्छ। अब हामीले बनाऊँ फाङसङ जिरो सेफुमुल के थागे सादा के अरे सादा भनेको गर्नु। अब साया प्याकिङ गर्यो भने, बेर्यो भने, कागजले वस्तुलाई राम्रोसँग बेर्यो भनेदेखि मात्र। अब जाम छेफुमी नोकिल्सु इस अपसयो भन्नु पर्यो, बेर्यो भने। अब नोकिल्सु इसयोलाई राम्रो भएन, अब नोकुल आन्सुरयो बनाउनु पर्यो, नो अथवा नोकुल्सु अपसय बनाइदिउँ न त है त, नोकुल्सु अपसयो बनाइदिउँ, छैन बनाइदिउँ है त। अलि राम्रो भयो त यो, पढौँ है त। त्यो बेर्ने कागजले वस्तुलाई एकदमै राम्रोसँग के भने गर्यो भनेदेखि, बेर्यो भने, प्याकिङ गर्यो भने वस्तुमा खिया लाग्न सक्दैन। त्यस्तै बनाउँ, ठिकै छ, मिलेकै छ यतिकोलाई। ल अब तलकोलाई माथि लिएर आउँ त। खोङ्गुरुल के हो? छेजारी। छेजारी भने के नि? त्यही ठाउँमा, त्यही ठाउँमा जहाँको चाहिँ औजारलाई जहाँको चाहिँ थुजी आनुम्यन, थुदा भने के नि? राख्नु, राख्नुहुन्न भने ठाउँमै फिरो हाल्दै सुक्के छाजल सु अपसयो, पछि सजिलै खोज्न सकिँदैन। अब यसलाई भनौँ खोङ्गुरुल छेचारिए। थुदा भने के नि? थुदा भनेको राख्नु, थुदाको थुया राख्यो भने देख्नु मात्रै। थुदालाई थोया भन्दा पनि यस्तो थोया पनि हुन्छ, तर थोया राख्यो भने ठाउँमै पछि फिरो हाल्दै चाहिँदा सुक्के सजिलै छाच उल सु। अब इसयो बनाइदिउँ। अब है अपसयोलाई के बनाऊँ? इसयो, खोज्न सकिन्छ। लास्ट पढौँ। औजारलाई त्यही ठाउँमा राख्यो भनेदेखि मात्र, सुझाव है। अनि पछि भविष्यमा पछि फिरो हाल्दै आवश्यक पर्दा सजिलै खोज्न सकिन्छ। ठिक उल्टो बनाउनु रहेछ, यसलाई धेरै नै लेख्न पर्ने रहेछ, तर मैले आधी लेखेर काम चलाएँ। अब तिनवटा रहेछ नि, के बनाउन भन्या रहेछ हेर्नुहोस् त। यो पनि वामसँग आज पूर्ण गर्नु भन्या रहेछ। अब छाक्कु फुल्याङ्गी नावायो, घरिघरि बिग्रेर आयो अरे, घरिघरि बिग्रेर आयो। अथके हेया देयो, कसो गर्नुपर्छ? फुल्याङ्गी वनिन बुथ, फुल्याङ्गीको वनिन भने के नि? कारणबाट छाजा फोक्सिदा खोजौँ। ल फुल्याङ्गी वनिन बुथ छाजाया मुन्जेरुल हेगल आल्सु लाई समाधान गर्न सकिन्छ। ल अब यो बुथ भन्नेलाई यहाँलाई सम्झना छ। बुथ भनेको के हो? बाट भन्दा पनि यसको अर्थ चाहिँ यो यहाँ मञ्ज भन्ने कि मञ्ज, मञ्ज भन्ने अर्थ आएको छ, मञ्ज। फेरि पढौँ त, फुल्याङ्गी मञ्ज वनिनुल छाजा पोप्सिदा, फुल्याङको पहिला, पहिला है, यहाँ मञ्ज यहाँ राखे नि भन्न सकियो, मञ्ज फुल्याङ्गी वनिन, यो मञ्जलाई यहाँ राख्न पनि सकियो। पहिला फुल्याङको कारणलाई छाजा पोप्सिदा खोजी हेर, फुल्याङको कारण पहिला फुल्याङको कारण खोज्यो भनेदेखि मात्र, खोज्यौँ भनेदेखि समस्यालाई हेगल हाल्सु समाधान गर्न सकिन्छ। त्यस्तै अरू पनि बनाउनु रहेछ है त। अब यहाँ पढौँ, 1 0 1 0 भने के अरे? कच्चा पदार्थ सुरुको 1 भने के अरे? सुरुको पहिलो के पहिलो पदार्थ जुन पहिलो हो, ओरिजिनल भन्न सकिन्छ। छुङ्याङ्गी छप्सी छौल भनेको यसलाई नेपालीमा के भनौँ? जोख्ने, जोख्ने छप्सी छौल तराजु, अ काइन्ड अफ तराजु है, ट्रेवाला तराजु र छेम्यन थेज्यो नाप्यो भने हुन्छ नि है, यसलाई चाहिँ त्योद्वारा नाप्यो भने हुन्छ नि है। छेदा भने के अरे? नाप्नु। छन्जा चौलो छेसेयो बिजुली तराजुद्वारा नाप्नुहोस्। अब बनाम, अब हामीले बनाम छन्जा छौलो, छन्जा छौलो छेया नाप्यो भनेदेखि छङ्याखागे छक्चङ्गाल सुइसयो। एकदम नेपालीमा के भन्छ? निदो गरी, निदो गरी छुक्चङ्गादा भने के अरे? नाप्न सकिन्छ, निदो गरी नाप्न सकिन्छ। ल यो चाहिँ त अलि गाह्रो गाह्रो शब्दहरू रहेछन् नि त, त्यही भएर हामीले कुनैमा पनि यसरी लेख्न परेको थिएन, अहिले त यहाँ सब लेख्न पर्ने गाह्रा गाह्रा शब्द रहेछन्। फिगोनान्दे थकित भएको थिएँ, थकित भएको थिएँ। छागबजान छङ्नी नेल आपसिदा, छागबजामको व्यवस्थापन भोलि गरौँ। थकित भएको थिएँ, कार्यस्थलको व्यवस्थापन भोलि गरौँ। Let's do tomorrow है त। चिगुम छङ्नी आगो खाप्सिदा, अहिले छङ्नी गरेर जाऊँ है।
अब ओनुल बनाइदिउँ आफूले हरिहरि, जस्तो त्यो किताबकै ठ्याक्कै हुनुपर्छ भन्ने छैन। ओनुल जाम भनेपछि ओनुल अथवा इजे भन्न पनि सकिन्छ, इजे अहिले अथवा छिगुम भन्न पनि सकियो, त्यो हाम्रो हातको कुरामा छ। आज, अहिले, अब, अहिले। अब के गराउनु पर्यो? छङ्नी आधा, छङ्नी हे या अहिले व्यवस्थापन गर्यो भने नेल फारो छागप सिजाकाल सुइसयो, भोलि तुरुन्तै कामलाई सुरु गर्न सकिन्छ। फेरि पढौँ, चिगुम छङ्नी आगो खप्सिदा, अहिले छङ्नी गरी जाम, चिगुम इजे छङ्नी हे या ट्याकटुक मिलायौँ भनेदेखि नेल फारो भोलि तुरुन्तै छागबुल सिजाकाल सुइसयो, कामलाई सुरुवात गर्न सकिन्छ। ल लास्टको हेरौँ न त, नमु थापथापेछ। यहाँलाई सोधेँ थापथापादा भने के हो? यो अरू अर्को ठाउँमा नै परेको हुन्थ्यो नि, उकुस मुकुस भन्नाले त सफोकेसन भन्ने जस्तो बुझिन्छ। अर्कोमा कहाँ परेको हुन्छ अरे? मनको कुरा भन्न नसक्नु। बुझ्नुभयो नि, मनको कुरा भन्न नसक्नु के बुझ्नुभयो? मेरा मान्छेले बुझेको त त्यही हो, केटीसँग लभ परेको छ भन्न सकेका छैन। ल परे होइन, ल परे होइन अरे। ल अनि थपथपादा भने के अरे? मनको कुरा भने के छ? अब यहाँ बढी थाहा हुन्छ। नमु थापथापेछ, धेरै उकुस मुकुस भएर छागबो सिफ चौम नेरिल कायो अरे। झाप काम गर्ने कपडाको जिपर, जिपर भन्नाले त चेन भन्छ, चेनलाई यसो नेरिल कायो झार्ने। जिपर नेरिदा भने के हो नि? खोल्नु भनेको। ओल्लिदा भने अब के हुन्थ्यो नि? लगाउनु हुन्थ्यो, ठिक उल्टो है, यस्तो हुन्छ। नेरिदा भनेको झार्नु भनेको खोल्नु। ल थापथापेदो भए तापनि जिपरुल जिपलाई कुक्काजी, कुक्काजी अस्ति नै मैले यहाँलाई भनेको थिएँ नि, कोरियामा को हुने शब्द लास्टैसम्म, लास्टैलाई मैले नेपाली आइडिया पनि दिन्छु, लास्टैसम्म है त। यस्तो कहीँ देख्नु भएको थियो? लास्ट लेख्ने र नेपालीको टै है त। लास्टैसम्म ओल्लिसे उचाल्नुहोस्। थाप्दा भेदो उकुस मुकुस भए तापनि जिपरुल त्यो चेनलाई लास्टैसम्म उचाल्नुहोस्। अब के भनौँ? अब के अरे लास्टैसम्म बनाऊँ यहाँ पनि। अब कुतकाजी लास्टैसम्म, ओल्लिदाको के भयो? ओल्य, ओल्य या उचाल्यौँ भनेदेखि लगायौँ भनेदेखि आन्जनागे इराल सुइस सेफ्टी भएर काम गर्न सकिन्छ। ल त्यस्तो बनाएको रहेछ है त, लास्टैसम्म उचाल्यो भने। सिगानी ओरे खल्लिमिता, समय धेरै लाग्यो। ल मादु र मिन्सुको डायलग रहेछ। मादु मिन्सु, मादुसी यगी चोम फाचुस्यो, यहाँ यसो हेरिदिनुहोस् अरे। वन्दानी छाक्कु अङ्किनन्दे अथक्या हाज्यो अरे। वङदान भनेको कपडा, छाक्कु घरिघरि, अङ्किनन्दे अड्किया थियो, अथक्या हाज्यो मादुसी ठिकै सोक्तो रुल, सोक्तो भनेको के अरे? स्पिडलाई, मेसिनको स्पिडलाई चोम छुरी से छुरीदा भनेको घटाउनु, मेसिनको स्पिडलाई यसो घटाउनुहोस्। वन्दानुल फ्य, फ्य भनेको फैलाएर, वन्दानुल फ्य भनेको फैलाएर, यसलाई अब खोलेर भन्न पनि सकियो है त, खोलेर फैलाएर चोया, यदि फैलाइदियो भने मात्र। खोरुगे, खोरुगे भनेको के भनेर पढ्यौँ? समान रूपमा बराबरी इक्वल्ली यमसेक थियो कलरिङ हुन्छ। माक्तेगिरो, माक्तेगी भनेको के नि? लौराले, लौरोले, लौरोद्वारा इरोखे हानबनसिक एकपटकको दरले, एक एक पटक भन्न पनि सकिन्छ, एक एक पटक, एक पटकको दरले भएको हुनाले सिकले गर्दा एक एक लेखेँ। अनि के हो? छ एकपटक सिकले छ सय हिर्काएर, हिर्काएर, यसलाई नेपालीमा के भनौँ? फैलाएर हिर्काएर वन्दानुल फ्य चुसेयो, वन्दानलाई चाहिँ फ्यदा, फ्यदा भने के अरे? खोलिदिनुहोस्, हिर्काएर खोलिदिनुहोस्। इरुखे हालके हो, यसरी गर्नेछु, फ्युचर टेन्स, यसरी गर्नेछु। कुरुन्दे तर मिन्सुसी ओनुल यमसेक छागपी, कलरको काम, यमसेक भनेको कलरको काम, कलरको काम। छिनान के हो? छिनान वन बोधा अघिल्लो पटक भन्दा, पहिला पटक भन्दा, छिनान भनेको अघिल्लो है, पहिला भन्दा, अघिल्लो पटक भन्दा। थ ओरे खल्लिनन खत खात खायो, ओरे भनेको लामो समय, खल्लिदा भनेको लाग्नु, अड्किनु। अहिले हामीले खल्लिदा भन्ने पढेको थियौँ नि, खत खात खायो लाम्ला जस्तो छ। ल फेरि पढौँ त, फेरि के हालको त्यसरी नै गर्नु छ। यहाँ के भन्नु? इरखे भन्नु, यहाँ कसरी भन्नु? खुरखे। कुरुन्दे मिन्सुसी ओनुल यमसेक छागपी छिनान वन बोधा अघिल्लो पटक भन्दा, पहिला भन्दा थ ओरे 걸리는 것 같아요 लाग्ला जस्तै जस्तै छ। 원단이 합성 섬유라서 भनेको यसलाई नेपालीमा के भनौँ? प्राकृतिक नभएर अथवा नेपालीमा के भनौँ? यसको शब्द के अरे? कृत्रिम भएर, कृत्रिम भएर अथवा कृत्रिम भनौँ, कृत्रिम भएर प्रयोग भएको हो। कुरिगो अनि छिनान सेक्काल भनेको कडा, कडा कलर, छिनादा भनेको कडा, यनहादा भनेको नरम, यनहान, यनहादा अथवा यनहान भनौँ न यसको, यहाँ पनि हान भएको हुनाले यनहान भनेको लाइट, लाइटको अब नेपालीमा के लाइटलाई के भन्छ? कलरको हिसाबमा हामी के भन्छौँ? गाढा, फिक्का। यो चाहिँ फिक्का भयो, यो चाहिँ कडा है त। ल, यो चिया कफीमा नि काम लाग्छ है। कोरीको छिनान सेक्काल कडा कलरद्वारा यमसेक हाम्यन कलर गर्यो भने सिगानी थ खल्यो, समय बढी लाग्छ अरे। वङदानी चाहिँ कृत्रिम भएको भएर त्यस्तो भएको हो। अनि कडा कलरद्वारा कलर गर्ने भएको गर्यो भने समय धेरै लाग्छ अरे, हल्कामा समय लाग्दैन अरे, कडामा धेरै लाग्छ अरे। कुरो खुनियो, गुन्यो भने के अरे? गुन्यो भने के अरे? अर्काले भनेको कुरामा आश्चर्य गर्नु पर्यो भने आश्चर्य गरेको है त। ओ त्यस्तो रहेछ नि त है। अरे यमसेकी कुन्ना म्यान कलर सकियो भने सेछक, सेछक भने के नि? धुने भनौँ सिधै। छागपुल हेया त्यो जियो गर्नुपर्छ नि है। यहाँ त अटेन नि त, लास्टको यसरी हेरौँ, मैले अलि नअटाउने बनाएको छु। यसलाई क्वेसन पनि हेर्ने बनाऊँ न त एकैचोटि ने। हजुर यहाँथिबाट पढौँ न। खुरो खुन्यो त्यस्तो रहेछ नि। यमसेकी कुन्नाम्यान कलर सकियो भने सेछक छागपुल हेया थियो जियो धुने कामहरू गर्नुपर्छ नि है। जियो भने कस्तो रे? जान जान सोधेको ने। क्रम छनन म चाहिँ खास गएर, म चाहिँ गएर सेछक छागपुल छुनबिहागो इसुलको तयारी गरिरहनेछु, छुनबिहागो इसुलको तयारी गरिरहनेछु। वनिनी अङ ए क्वेसन पो हो त अब सरी है त। क्वेसन हेरौँ। वन्दानी अङ्किम्यान अथके मुन्जेका इसयो कस्तो समस्या हुन्छ अरे? त्यो कपडा अल्झियो भने कस्तो समस्या हुन्छ अरे? छेदेहरू प्रपरली यमसेक आन्देयो कलर हुँदैन। अर्को तरिकाले गर्न सकिन्छ है। के अरे यहाँको शब्द के भन्थ्यो अरे? यहाँको शब्दै बिर्सेँ। खोरुदा थियो क्या यहाँ त है, कता गयो? खोरुगे समान रूपले यमसेकी आन्देयो कलर हुँदैन, समान रूपले कलर हुँदैन, बराबरी कलर हुँदैन। अथवा के भन्न सकिन्छ? छेदेहरू प्रपरली हुँदैन। यमसेकी छाको बुए मोसो ल्याइदियो, कलर गरेपछि के गर्नुपर्छ? सुकाउनु पर्छ होला, धुनु पर्छ होला, के होला? के भन्थ्यो अरे? धुनु पर्छ। अनि कलर गरेपछि धोएपछि जाँदैन होला है। अब म त कपडातिर जान्दिनँ, कलर गरेपछि मैले त कलर गरेपछि सुकाउने होला भन्थेँ, यहाँ त धुने पो हुँदो रहेछ। बरु धोएपछि सुकाएपछि पो धुने हो कि भन्थेँ, तर होइन रहेछ। अब यहाँ किताबकै मान्नु पर्यो, यहीँ लेखेको होला। यमसे कुन्नामेन सेछक छाको बोले याद थियो ने भनेपछि कलर लगाइसकेपछि सेछक काम गर्ने होला। तर यस्तो होला कि कलर गर्दै यता कलर गर्दै उता सुकाउँदै आउने होला कि, यता कलर भइहाल्छ कि कलर हुँदा हुँदै उता सुक्ने होला। तर कलर गर्दा गर्दै त धुने होइन कि। यसलाई चाहिँ अझै राम्रोसँग तपाईँले कतै खोजेर हेर्नु होला है त। समय एकदम छोटो भएको हुनाले मैले यहाँहरूसँग अब यता कुरा गर्न गइहालेँ है त। यमसेक छागब छन् कलर गर्नुभन्दा अगाडि वङदानुल इन्नन फुलसुनमुल वङ कपडामा भएको अशुद्ध कुरा है त, अशुद्ध छेकाहादा फाल्नु, क्विट गर्नु। यमसेकी छाल थोइदा कलर राम्रो। यहाँ पढौँ है त। यमसेक छागबी छने यमसेक काम गर्नु अगाडि वङदाने कपडामा इन्नन भएको फुलसुन मुरुल अशुद्ध कुरालाई छेग हेया देऊ फाल्नु पर्छ। वे इरुखे हेया देयो किन यस्तो गर्नु पर्छ? फुलसुन मुरुल छेग हेया त्यो नचाहिने कुरालाई फालिदियो भने, नचाहिने कुरालाई फालिदियो भने यमसेकी छाल थोइगने हो, थोइदा छाल थोइदा भनेको के अरे राम्रो हुनु। यो गदुने भनेको के अरे? यो ग्रामर कस्तो यहाँलाई याद छ? रहस्य बताएको, भित्री कुरा बताएको है। यो गदुने भनेको रहस्य भन्ने बित्तिकै सुन्ने मान्छेलाई थाहा हुन्छ कि हुन्न? थाहा हुँदैन है त। त्यही भएर गदुने भन्छ। त्यो के अरे इम्प्योरिटीलाई क्विट गर्यो भनेदेखि कलर राम्रो हुन्छ नि त भनेर भनेको त्यो सुन्ने मान्छेलाई थाहा थिएन। अब यता हेरौँ, यमसेक छाकपु अब काम यमसेक गरे पछाडि यो अगाडि रहेछ, यो पछाडि। सेछक छारादा, सेछकलाई राम्रो गर्न पर्छ अरे। सेछक आधा भने के अरे? धुनु, पखाल्नु। सेकी छाल नआउँदा कलर राम्रो आउनु। ल अब हामीले पनि बनाऊँ। यमसेक छागल, यमसेक छागबी कुन्नान हुए सेछक छागबुल हेया देजो अनि मुचोकन हेया देयो, जसरी पनि गर्नुपर्छ। सेछकुल छाल हेया, सेछकलाई राम्रो गर्यो भने सेकी छाल नआयो, कलर राम्रो आउँछ। ल मैले या राखेर प्रयोग गरेँ। यसलाई अझ दुई पटक भन्न पाए त अझै राम्रो हुन्थ्यो होला। ल मानि खारुचा चुसिप्सियो अरे, यो चाहिँ के हो? परीक्षामा आउनको सट्टा यो चाहिँ कोरियामा बोल्ने कुरा हो के। यसमा के हो भन्दाखेरि जस्तो हामी अब यसलाई म अझै बुझाउँछु यो किन आएको हो भन्नुहुन्छ भने, जस्तो हामी कोरियामा गइयो, कोरियामा चाहिँ हाम्रो केही घरको दुःखको कुरा सुनाइयो, अनि उसले केही कुरा भन्छ उसले, अनि केही नबुझे जस्तो कम्युनिकेसनै ग्याप हुन्छ कि। अब जस्तो अब म नेपालबाट बिहा भएर जानुभयो, उसले चाहिँ सुख आयो बधाई छ भनेर भन्यो, अनि हामी अब बोलिहाल्यो भने त मुसुक्क हाँस्यो अनि केही न केही है। अब उसले भन्ला मेरो बाबा बित्नुभयो भनेर कम्पनीको साथीले तपाईँलाई कोरियनले भन्ला मेरो बाबा अस्ति बित्नुभयो भन्ने खबर सुनाउला, अनि तपाईँ मुसुक्क हाँसेर अथवा केही पनि नबोलेर अब अलिअलि रोएर मात्रै भएन, कुरालाई भन्नु पर्यो, आफ्नो मनको कुरा भन्नु पर्यो है त। है कहाँ लप पार्ने कुरो भइरहेको थियो नि, मनको कुरा भन्ने कुरो भइरहेको थियो नि, हो त्यस्तै मनको कुरा भन्नु पर्यो अरे के। यो चाहिँ कोरियाको कम्युनिकेट होस् आपसमा भनेर राम्रो हुनको लागि, परीक्षामै आउनको लागि भन्दा पनि कोरियामा यसमा मायालुपन होस्, कम्युनिकेट होस् भनेर आएको है त। यसलाई एटिक्युटभित्र पर्छ, एटिक्युट भन्नाले राम्रो बानी व्यवहारतिर पर्छ। मानु खारुच्या चुसिप्सियो भन्ने अर्थ के भयो बुझिहाल्नुहोस् त। म जान्ने कम छु, मैले अझ धेरै जानेकै छैन, मलाई धेरै सिकाइदिनुहोस् भनेर सानो भएको हो कि। मलाई धेरै सिकाइदिनुहोस् भनेपछि त्यो मान्छे के हुन्छ, म जान्ने रहेछु भन्छ, उसले धेरै सिकाउँछ, हो त्यही कुरा हो। ल मैले मात्रै पढेँ। काछी इरागे थेस, सँगै काम गर्ने भएर फाङ्गा सुन्दा खुसी छु, छारे फोक्सिँदा राम्रो गरी हेरौँ। राम्रो काम के अरे सँगै काम गर्ने भएर फाङ्गाप सुविधा, यो कस्तो डायलग रहेछ भन्दाखेरि नयाँ फान्जानीमा आएछ, नयाँ फान्जानीमा आएछ अथवा तपाईँ नयाँ कम्पनीमा जानुभएछ भने त्यति बेला डायलग रहेछ। सँगै काम गर्ने भएर फाङ्गाप सुविधा, यो चाहिँ पक्का पनि फान्जानी हुनुपर्छ अथवा साजाङ्नी हुनुपर्ने रहेछ, साजाङ्नी अथवा फान्जानी हो है त, ठुलो मान्छे हो यो। छारे फोक्सित राम्रो गरी हेरौँ ल, अब तपाईँलाई म अब राम्रो गरी हेर्ने ल भनेर भन्यो। अनि हामीले चाहिँ के भन्ने रहेछ, मानी खारुच्या सुसिप्स्यो, धेरै सिकाइदिनुहोस् भन्ने है त। ल यहाँहरूले पनि कोरियामा गइसकेपछि कुनै कुरा जान्नुहुन्न भनेदेखि यस्तो केही कुरा राख्नु पर्यो भने मलाई धेरै सिकाइदिनुहोस् भनेर आफू चाहिँ नम्र भएर बोल्नु होला। हस्, नमस्ते।